न्यु डे न्यू भ्लग। आज चाहिँ हामी मार्सी धानको आज कटाइ गर्न गइरहेका छौँ। दसैँ सकिए लगतै एकदमै कामको चटारो रहेको छ, यहाँले देख्न सक्नुहुन्छ। आज धान पसिसकेका छन्। हामी धान काट्न गइरहेका छौँ, धान काट्न गइरहेका छौँ। अब यहाँहरूलाई आज फुल हाम्रो यस जिउलोको फुल भिडियो देखाउन गइरहेको छु। हेर्दै गर्नु। यो चाहिँ धर्मशाला हो। मान्छेहरूले यहाँ विश्राम गर्छन्। यहाँ चाहिँ थकित अवस्थामा भारी बोकेर घर फर्किने क्रममा यो चाहिँ विश्राम स्थल हो। हामीले धर्मशाला पनि भन्ने गर्दछौँ। यहाँहरूले देख्न सक्नुहुन्छ मार्सी धानको दसैँ सकिए लगतै यहाँ मार्सी धानको आज कामको एकदमै चटारो भएको हुनाले धान काट्न गइरहेका छौँ हामी सबै। मार्सी धानको यहाँ धान ढलेका छन्, यहाँहरूले देख्न सक्नुहुन्छ। अहिले चाहिँ म मेरो डाबतिर जाँदैछु धान काट्नलाई। जस्तै ढलेको छ नि त, बुवा काट्दै हुनुहुन्छ। यो मार्सी धानको कटाइ भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। हाम्रो गाउँ माथि धेरपट्टा रोकैबाट। के हुँदैछ? ल, मार्सी धानको कटिङ भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। ए बहिनी भोलि गइस। नमस्ते नमस्ते लाटे। ठुलो मम्मी यहाँ छन्। परेको यहाँ त कामको एकदमै चटारो छ, यहाँहरूले देख्न सक्नुहुन्छ। मार्सी धानको हार्भेस्टिङ टाइम भइरहेको छ, यहाँहरूले देख्न सक्नुहुन्छ। एकदमै कामको चटारो रहेको छ। पारी झिम्ली। यो चाहिँ हाम्रो माथि जिउलो, माथि चाहिँ हाम्रो चिटिङ्गे रोकेको गाउँ। यो हाम्रो डाब। हिजो धान काटेर आज चोट्ने काम भइरहेको छ। धान बोक्दैछु, एकदमै गाह्रो छ। एकछिन थकाइ मारेर अनि घरतिर लाग्छु। यहाँ हुँदै जान छ, माथि उकालो छ, नयाँ पुल यता देख्न सक्नुहुन्छ। अलि उकालो छ, अब गाह्रो छ घर पुग्न छ माथि।
धान बगाइ छ, यहाँ देख्न सक्नुहुन्छ। धानको थैलो बगाइ छ। आइया थाक लाग्यो। उकालोमा झन् अघि अघि जाउँ भनेको खुट्टा अघि सर्दैन, झन् पछि सर्छ। आइया थाकियो। आइया गाह्रो छ गाह्रो छ। अब कृषि क्रान्ति गर्नु पर्यो। उकालीमा पछि पछि, ओह्रालीमा अघि पनि हो रहेछ। उकालीमा पछि पछि, ओह्रालीमा अघि अघि, यो खुट्टा के भएको? अहिले चाहिँ यो गीत रिलेट गरेर आएको छु मैले। उकालीमा के हो यो, खुट्टा अघि नै सर्दैन त्यहाँ। Hello guys, welcome back to my channel. अहिले चाहिँ म तल जिउलातिर जान लाग्छु, जिउलातिर जाँदैछु। ए मार्सी पाट आइसकेको छ। थाकिसक्यो केटा? थाकिस्? ल च्याक्क। दर्शन दर्शन भाउजू है, निकै छौ क्या? कर खै यता हेर त, माथि हेर। ल छोरी पनि आइसकेकी छ। ल अब भिडियोतिर आउँछ। यो चाहिँ जाउले जिउला, सिन्जा उपत्यकामा मार्सी धानको खेती। ल ढोका त के गर्ने? यहाँहरूले कहीँ कतै 3000 उचाइमा धान फलेको देख्नुभएको छ कि छैन? यदि देख्नुभएको छैन भने चाहिँ यहाँहरूले जुम्लाको यो मार्सी धानको यो फाँडलाई हेरेर अवलोकन गर्न सक्नुहुनेछ। 3000 उचाइमा पनि जुम्लामा धान फल्छ। यहाँहरूले देख्न सक्नुहुन्छ, एकदमै कामको चटारो छ चारैतिर, यहाँहरूले देख्न सक्नुहुनेछ। ठुलो पनि देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो पुरानो खलो है, अहिले चाहिँ हाकबाडीको हो, अहिले पुरानो खलो हो। यहाँ ठुलो, यहाँ चाहिँ हाम्रो ह्यान्डसम फजु। यहाँ दसैँ सकिए लगतै यहाँ हाम्रो सिन्जामा चाहिँ एकदमै कामको अति नै चटारो हुने गर्दछ। आज यहाँहरूलाई मेरो यस भिडियो मार्फत यहाँ सम्पूर्णलाई म आज यो हाम्रो मार्सी जिउलोको फुल भिडियो देखाउन गइरहेको छु। यहाँहरूले हेरेर साथ दिनुहोला। के भन्नु
नमस्कार। भिडियो बनाउँछु क्या।
फजु, के भन्नु फेरि भन्नुहोस् त।
बाउरे लाऊ बाउरे।
ससुराले आएर के दोष अरे? फजु यहाँ आइसक्नु भएको छ। किनभने फुपू फजु नभइदिएको भए हामीले खेतीपाती लगाउन पनि यो गाह्रै हुन्थ्यो होला है। के गर्ने, सबै क्रेडिट चाहिँ हाम्रो फुपू फजूलाई। ससुरालीमा आएर पनि हाम्रो फजूले यतिसम्मको दुःख गर्नु नै यो हाम्रो धेरै आभारी छौँ है। फजू फुपूहरूप्रति एकदमै आभारी छौँ। यो चाहिँ हाम्रो जाउले जिउला। यहाँहरूले कहीँ कतै 3000 उचाइमा धान खेती भएको देख्नुभएको छ। यदि देख्नुभएको छैन भने हाम्रो जुम्लामा यहाँहरूले देख्न सक्नुहुन्छ। 3000 भन्दा माथिमा उचाइमा हाम्रो यहाँ चाहिँ जुम्ली मार्सी खेती हुन्छ।
पञ्चन दाइले दा मारिरहेछन्। दाइको भिडियो बनाऊँ भनेको। ल ल, दाजुले दा मारिरहेछन्। भाउजू दाइ आएनन्, सकिएन। ओ आर्मीहरू त अन्त DSLR छ कि सरको? हामी भाउजू त्यही त धान काटे बिल्ला हुन्छ अरे हावाबाट। यस निका छ हौ। म भएको त सन्चै हुनुहुन्छ? कान्छो यो ए गाला हाल्दैन आन्टीले। अब यो चाहिँ हाम्रो डोडाको ढाफ, यहाँ देख्न सक्नुहुन्छ। धान काटेर अब चुटेर पनि लगभग लगभग हामीहरू अन्तिम अवस्थामा पुगिसकेका छौँ। आज धान चाहिँ बोकेर सबै सकिसकेका छौँ। भोलि यहाँ खलो हाल्छौँ है, टक्क लाएर। किनभने मेरो फेरि फुपा आइछन्। हेर है, हाँस। यो कट्टा त 8-9 कट्टा बोकियो है।
तिन कट्टा बोक्यो। 7 बेली आज 7, अहिले 8 भइसक्यो न।
हिजो 4 बेली 4 3 7। फाइनली आज धान काटेर सकिसकेका छौँ। धान काटेर पनि चुटेर सकिसकेका छौँ। यो चाहिँ हाम्रो डोनाको ढाफ, डोनाको ढाफ। भोलि चाहिँ यहाँ खलो हाल्ने हो। ल आजलाई यति नै। यसै रकाइबाट। रकाइबाट आज चाहिँ हामी दा हाल्दैछौँ खोलामा। खोलामा दा हाल्दैछौँ। चिसो चिसो लास्टै चिसो छ, चिसो छ। बल्ल घाम झुल्क्यो। आज दिनभरि दामाडै छ। चाहिँ हामी दा हाल्दैछौँ, यहाँहरूले देख्न सक्नुहुन्छ। बिहानीको घामको झुल्कोमा हाम्रो रकाइबाट धेरपाटाको दृश्य। आमाले अर्को खाना हाल्दै हुनुहुन्छ। गइया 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 रे बाछा, गइया गइया रे बाछा, खोला भरिदेऊ, गइया रे बाछा, गइया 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 रे बाछा, खोला भरिदेऊ, गइया रे बाछा। यो चाहिँ एउटा हाम्रो दा मार्ने बेला बोलिने एउटा लय जस्तै भनौँ अब होइन, गीत अथवा लय जे भन्दा पनि भयो। गइया रे बाछा, गइया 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 रे बाछा, खोला भरिदेऊ, गइया रे बाछा, खोला भरिदेऊ। मामालाई सहयोग गर्न हाम्रो सानो भान्जा छन्, अर्को दाइको छोरा छ, अर्को कान्छा भान्जा। ल भान्जा बाबु सहयोग गर्न आएका छन् मामालाई। मामालाई एक्लो देखेर हो क्या हो? ल गइया गइया गर। ल रिगाउ रिगाउ केटा ल। गइया गइया। मम्मीले सास हाल्दै हुनुहुन्छ। अब कुनियो लाउने कार्यक्रम भइरहेछ। यसरी कुनियो लगाउने। खलाबारी देऊ, घुइरे बाछा खलाबारी देऊ भनेको खलामा चाहिँ यो धानको रास, धानको भण्डार भरियोस् भन्ने हो है। आज चाहिँ हामी दा माडिसकिस, अब दा माडेर अब लगभग लगभग फाइनल पुगिसकेका छौँ। ल अब चाहिँ नेक्स्ट ब्लगमा भेटौँला सब। फाइनल्ली पराल लगाएर सकिएको छ।